मुलुकभर 6714 जना नयाँ कोरोना संक्रमित थपिए, 145 को मृत्यु। काङ्ग्रेसद्वारा कोभिड नियन्त्रणका लागि सरकारको पुनः ध्यान आकर्षण। 2 दिनभित्र एक साता पुग्ने खाद्यान्न किन भनेर जनतालाई आतंकित बनाइयो, नेपाली काङ्ग्रेस। मलाई थाहा पत्तो नदिई अक्सिजन सिलिन्डरमा मेरो स्टिकर टाँसेछन्, वनमन्त्री आले। बुद्धका शान्तिका सन्देशलाई धरतीबाटै मेटाउन खोजियो, प्रधानमन्त्री ओली। रेलका लागि ९.५ अरब र पानीजहाजका लागि ८.५ करोड बजेट प्रस्ताव। नेपाल बार एसोसिएसनद्वारा संसद विघटन र निर्वाचन घोषणा अविलम्ब खारेजीको माग। चीनबाट आउने भयो 10 लाख डोज कोरोना खोप। कालीमाटी तरकारी बजारमा जोरबिजार प्रणाली लागू। महामारी नियन्त्रणमा अन्तर्राष्ट्रिय सहकार्य नै सबैभन्दा ठूलो औजार, अध्यक्ष तिमिल्सिना। नागरिकता अध्यादेशसँगै नेपाललाई फिजी र सिक्किम बनाउने खेल सुरु, वरिष्ठ अधिवक्ता न्यौपाने। जसपाका अध्यक्ष ठाकुरद्वारा यादवलाई स्पष्टीकरण। प्रतिगामी प्रवृत्तिका विरुद्ध बुद्धले चाहिँ विद्रोह गरौँ, अध्यक्ष प्रचण्ड। बुवा गुमाएका आदर्श मिश्राले भने, ओली एकपटक तिमीले चलाएको देश र मेरो बुवाले चलाएको स्कुल हेर। सन्दीप लामिछानेले ट्रिबाङ्गो नाइट राइडर्सबाट CPL खेल्ने। दर्शकवृन्द, तपाईँ सुन्दै हुनुहुन्छ NBI news. म हेमन्त अधिकारी। देश विदेशको ताजा समाचार सुन्नको लागि NBI न्युजलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो समय दिन प्रतिदिन कोरोना संक्रमितहरू तीव्र रूपमा बढिरहेका छन्। मुलुकभर पछिल्लो 24 घण्टामा 6714 जना नयाँ कोरोना संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मुलुकभर 19,352 जनाको PCR antigen परीक्षण गर्दा 6714 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 19,030 जनाको RT-PCR परीक्षण गर्दा 6777 र 322 जनाको एन्टिजेन परीक्षण गर्दा 37 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा मुलुकभर 6714 जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 5,35,525 पुगेको छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले उपत्यकाका 3 जिल्ला प्रमुख अधिकारीले 2 दिनभित्र साता दिन पुग्ने खाद्यान्न किन्नु भनेर दिएको समय सीमाले जनतालाई आतंकित बनाएको भन्दै त्यसको विरोध गरेको छ। बुधबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले 2 दिनभित्र खाद्यान्न किन भनेर दिएको अल्टिमेटमले जनता आतंकित भएको ठहर गरेको छ। सरकारले कोरोना नियन्त्रण र रोकथाम भन्दा पनि जनतालाई आतंकित तुल्याउने काम मात्र गरिरहेको बैठकले निचोड निकालेको छ। उपत्यकामा 2 दिनभित्र खाद्यान्न पसल पनि बन्द गराएर सर्वसाधारणलाई झन आतंकित पारिरहेको भन्दै काङ्ग्रेसले त्यसको विरोध गरेको छ। मङ्गलबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुर प्रशासनले जेठ 14 देखि 21 सम्म उपत्यकामा खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द गर्ने निर्णय गरेको छ। साथै सर्वसाधारणलाई खाद्यान्न खरिदका लागि 2 दिनको समय दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आगामी वर्षको बजेटमा प्राय पुरानै कार्यक्रमलाई निरन्तरता दिने भएको छ। मन्त्रालयले पुरानै आयोजनालाई निरन्तरता दिने गरी आगामी आर्थिक वर्ष 2078-69का लागि 1.5 खरब रुपियाँको बजेट प्रस्ताव गरिसकेको छ। यसमा नयाँ कार्यक्रम खासै नरहेको मन्त्रालयले जनाएको छ। प्रस्तावित बजेटमा रेलका लागि ९.५ अरब रुपियाँ र पानीजहाजका लागि ८.५ करोड रुपियाँ रहेको छ। जेठ 15 गते अध्यादेश मार्फत बजेट ल्याउने तयारी भइरहेको समयमा राष्ट्रिय योजना आयोगले दिएको सीमा अनुसार नै प्रस्तावित पठाइसकेको मन्त्रालयका प्रवक्ता दीपकुमार भट्टराईले बताए। कोरोना महामारी रोकथामका लागि मित्र राष्ट्र चीनले नेपाललाई 10 लाख डोज कोरोना खोप उपलब्ध गराउने भएको छ। बुधबार नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया समकक्षी सी जिनपिङ बीच भएको संवादपछि चीनले नेपाललाई 10 लाख डोज कोरोना खोप उपलब्ध गराउने भएको थियो। नेपालका लागि चिनिया राजदूत होउ यान्सीले दुई देशका राष्ट्रपति बीच भएको संवादपछि चीनले नेपाललाई अनुदान स्वरूप 10 लाख डोज कोरोना खोप उपलब्ध गराउने घोषणा गरेकी छिन्। यसअघि चीनले नेपाललाई 8 लाख डोज भेरोसेल खोप अनुदानमा दिइसकेको छ। यसैगरी मङ्गलबार भारतका समकक्षी रामनाथ कोविन्दलाई पत्राचार मार्फत बाँकी 10 लाख डोज कोरोना खोप उपलब्ध गराउन राष्ट्रपति भण्डारीले आग्रह गर्नुभएको थियो।
पहिलो चरण अन्तर्गत भारत सरकारले नेपाल सरकारलाई 10 लाख खोप अनुदानमा उपलब्ध गराइसकेको छ भने बाँकी 10 लाख खोप डोज भारतबाट ल्याउन बाँकी रहेको छ। साथै चीनबाट उपलब्ध गराइएको 8 लाख डोज कोरोना खोपका लागि राष्ट्रपति भण्डारीले राष्ट्रपति सीलाई विशेष धन्यवाद दिनुभएको छ। साथै यस्तो महामारीको बेला पहिला भारत र चीनबाट कोरोना खोप आउला, भारत र चीन दुवैले नेपाललाई सहयोग गर्ने वचन भने दिएका छन्।
टेलिफोन संवादको क्रममा नेपालप्रति चिनिया जनताको, चीनको, चीन सरकारको र व्यक्तिगत रूपमा आफ्नो पनि सदैव एउटा उच्च स्थान रहेको र कोभिड विरुद्धको लडाइँमा चीन सदैव नेपालको साथमा रहेको जानकारी गराउनुभयो र त्यसै सिलसिलामा उहाँले 10 लाख डोज भ्याक्सिन नेपाललाई उपलब्ध गराउने घोषणा गर्नुभयो, जो हाम्रा लागि असाध्यै महत्त्वपूर्ण हो। सम्मान्य राष्ट्रपतिज्यूले त्यसका निम्ति चिनिया राष्ट्रपतिज्यूलाई धन्यवाद दिनुभयो, आभार व्यक्त गर्नुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार नागरिकता सम्बन्धी अध्यादेश जारी गरेपछि महामारीको भयका बीचमा नै गृह मन्त्रालयले आगामी निर्वाचन अगावै सक्ने गरी नागरिकता वितरण सम्बन्धी आन्तरिक गृहकार्य अघि बढाएको छ। सरकारले जन्मसिद्ध नागरिकता प्राप्त करिब 2 लाख आमा बाबुका सन्तानलाई फास्ट ट्र्याकबाट वंशजका आधारमा नागरिकता वितरण गर्ने गरी तयारी थालेको हो। संविधानले चिनेको नेपाली नागरिकले नागरिकता पाउनुपर्छ भन्ने विषयमा विवाद छैन, तर सरकारले जुन नियत राखेर नागरिकता अध्यादेश जारी गरेको छ त्यो विवाद सर्वोच्च अदालतसम्म पुगेको छ। विपक्षी राजनीतिक दलहरूले नै धरापमा परेको प्रधानमन्त्रीको कुर्सीसँग सौदाबाजी गरेर ल्याएको भन्दै नागरिकता सम्बन्धी अध्यादेशको चर्को आलोचना गरेका छन्। यही माटोको सुवास र सङ्गतसँग जोडिएका धेरै नागरिक अझै पनि नागरिक झैँ बनेर नागरिकताबाट वञ्चित छन्। तर आफैले 3.5 वर्षसम्म रोकेर राखेको नागरिकता वितरण सम्बन्धी व्यवस्था रातारात अध्यादेश मार्फत ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीले किन हतारो गरे प्रश्न पेचिलो बनेको छ। नागरिकता जस्तो संवेदनशील विषयमा व्यापक बहस हुनुपर्ने आवाज उठे पनि सङ्घीय संसदलाई नै छल्दै प्रधानमन्त्री ओलीले कुर्सी टिकाउन खोजेका आरोप पनि लाग्न थालेको छ। आरोप लगाउनेहरूले यस्तो दीर्घकालीन असर पार्ने दावी पनि गरेका छन्। किन संवेदनशील बन्छ नेपालमा नागरिकता वितरण सम्बन्धी व्यवस्था? नागरिकता जस्तो संवेदनशील विषय बढीजसो भारतसँगको खुला सिमाना र तराईका धेरै जिल्लाहरूमा नागरिकता वितरणमा देखिने गरेको खेलवाडसँग जोडेर हेर्ने गरिन्छ। तर तराईवासीले धेरै नेपालीहरूले टोपी राष्ट्रवादको कारण आफूहरू अन्यायमा परेको आवाज बारम्बार उठाउँदै नआएको होइन। यही कारण पनि नागरिकता वितरणको विषय जहिले पनि नेपालमा जटिल र पेचिलो बन्दै आएको छ। गैर नेपाली नागरिक अर्थात् भारतीय नागरिकले खुलेआम नेपाली नागरिकता लिएको प्रमाण धेरै पटक सार्वजनिक भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मिएको प्रमाणिक तथ्य भए पनि अझै कतिपय मुलुकका पाठ्यक्रममा यसबारे गलत कुरा समावेश गरिएको भए सच्याउन ध्यान आकर्षण गराउनु भएको छ। प्रधानमन्त्री ओलीले 2565औं बुद्ध जयन्ती र बुद्ध परिनिर्वाण तथा लुम्बिनी दिवसका अवसरमा दिनुभएको सन्देशमा भन्नुभएको छ। यस्ता कुराहरू नसच्चिएको भन्ने पनि सुनिन आएको छ। म सबैमा यस्ता त्रुटिहरू आजको वैज्ञानिक युगमा सूचनाको युगमा त्रुटिहरू नै नियन्त्रण कायम राखेर बालबालिका वा नयाँ पुस्तालाई तिनै त्रुटिहरू पढाउनु वाञ्छनीय हुँदैन। त्यसकारण सत्य पढाउनेतर्फ, सत्य सिकाउनेतर्फ र बालबालिकालाई सत्य कुरा अवगत गराउने दिशातर्फ सबैको ध्यान आकर्षण पनि गराउन चाहन्छु। आजलाई यति नै। देश विदेशका नयाँ समाचारको साथ भोलि फेरि भेटौँला। कोरोनाबाट सुरक्षित रहनुहोला, आफ्नो आसपास सफाइ राख्नुहोला, आफ्ना आसपासका जरुरतमन्दलाई सहयोग गर्नुहोला। यति भन्दै हस्त नमस्कार।